मूलत शिक्षामा हिजोभन्दा धेरै नै परिवर्तन भएका छन्। पुरानो समयमा एक किसिमको शिक्षा पद्धति थियो। त्यो समयले शिक्षा पद्धतिमै धेरै परिवर्तन त भएको छैन, तर हाम्रो आवश्यकताहरूले शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ। हामी कहाँ अहिले शिक्षा, अब शिक्षा एक किसिमले यो सेवा व्यवसाय पनि भएको छ। त्यसैले स्कुलहरू खोलेका छन्, बोर्डिङ स्कुलहरू खोलेका छन्, खास गरी प्राइभेट स्कुलहरू खोलेका छन्, ट्युसन सेन्टरहरू छन्। र यो चाहिँ अहिले दर्ता भएर गए पनि त्यो एक प्रकारको सेवा व्यवसाय, उद्योग सञ्चालन गरे जस्तो हिसाबले दर्ता छ र त्यो एक किसिमको शिक्षा छ। अङ्ग्रेजीलाई अलिक बढी महत्त्व दियो। त्यस पछाडि हाम्रो सधैँ पढाइ आएको हाम्रो नेपाली भाषा पठन पाठन हुने सरकारी स्कुलहरू छन् र यो स्कुलहरू चाहिँ गाउँघरमा अलिक टाढा, जहाँ धेरै जनसङ्ख्या पनि धेरै गतिलो छैन, नानीहरूको सङ्ख्या पनि धेरै छैन, तर स्कुलहरू छन् र त्यहाँ पढाउनु पर्ने आवश्यकता छ, त्यो बाध्यता पनि छ। र शिक्षा प्राइभेट र सरकारी गरेर दुई किसिमको त भएको नै छ र सबै ठाउँमा शिक्षाको त्यो अवसरहरू चाहिँ समान हिसाबले नपुगेको जस्तो स्थिति पनि रहेको छ। यद्यपि पहिलेभन्दा धेरै सुधार भएको छ। शिक्षकहरूले पाउने सुविधा, उहाँहरूले पाउने तालिम आदि इत्यादि पहिलेभन्दा व्यवस्थित छन् र नयाँ विषयहरू पनि थपिएका छन्। भवनहरू पनि अहिले धेरै ठाउँमा नयाँ बनेर स्तर उन्नति भएको छ। त्यसरी नै शिक्षा पढाउने तरिकाहरू पनि फरक भएका छन्। पहिले कालो पाटी मात्रै चल्थ्यो, अहिले व्हाइट बोर्ड, स्मार्ट बोर्ड लगायतका नयाँ प्रविधिहरू पनि हामी कहाँ भित्रिएको छ। त्यसैले शिक्षाको यो प्रविधि जे छ यो निकै धेरै सुधार भएर हामीले गएको देख्छौँ। तर शिक्षाको गुणस्तरमा सुधार भयो कि भएन भन्ने कुरा चाहिँ अहिले पनि दोषा लाग्छ। अहिले पनि एसईको परीक्षा हुन्छ। गएको साल जम्मा जम्मी गरेर 48% रिजल्ट थियो अरे, अनि 52% फेल भएपछि हाम्रो शिक्षाको स्तर पुगेन सर, हामीले पर्याप्त मात्रामा पढाइलाई सुधार गर्न सकेनछौँ भन्ने यो चाहिँ भइरहेको बरकरार विषयको चिज हो। अब शिक्षामा फेरि थप परिवर्तन गर्नुपर्ने पनि छ। शिक्षा सधैँ जागिर खोज्नुपर्ने, विदेश धाउनुपर्ने अनि पढिसकेर पनि कुनै पेसा व्यवसाय जान्न सक्ने नहुने भन्ने परिस्थितितिर अब शिक्षालाई त्यो बाटोबाट अर्कोतिर परिवर्तन गर्नुपर्छ। कोही पनि मान्छे शिक्षित भइसकेपछि कमसेकम एसईई अथवा 12 क्लास गरिसकेको मान्छे आफै रोजगारी सिर्जना गर्न सक्ने अथवा आफूले पढेको ठाउँबाट स्वतः रोजगारीमा जाने व्यवस्था कसरी हुन्छ, त्यस्तो प्रकारको व्यावहारिक शिक्षा, व्यावसायिक शिक्षा या अरू किसिमको अनुभव गर्न सक्ने व्यावहारिक ज्ञान भएको शिक्षाको रूपमा हामीले कसरी लान सक्छौँ, त्यो चाहिँ हाम्रो चुनौती हो। त्यसैले हरेक पालिकामा अहिले एउटा प्राविधिक विषय पढाउने विद्यालय हुनुपर्छ भन्ने छ। पहिले निर्वाचन क्षेत्र स्तरको थियो, अहिले हामीले त्यसलाई पालिका स्तर भनेका छौँ। सबै विद्यालयहरूमा अहिलेको आधुनिक पद्धतिको ढङ्गले पढाउन सक्ने स्मार्ट बोर्डहरूको व्यवस्था हुनुपर्छ, कम्प्युटरको व्यवस्था हुनुपर्छ। शिक्षक साथीहरूले पनि त्यसलाई उचित प्रयोग गर्न सक्ने गरी व्यावहारिक ज्ञान पनि लिनुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। अझ कहिलेकाहीँ हामीले अलि धेरै औतिएर के पनि भने यो पेपरलेस स्कुल हुन सक्छ कि सक्दैन भन्ने पनि छलफल गर्छौँ। नानीहरू कम्प्युटर बोकेर आउँछन्, त्यहीँ शिक्षा हासिल गर्छन्, अथवा कम्प्युटर नभएकाहरूले स्कुलमै त्यसको व्यवस्था गरेर पढाइ त्यसरी गर्न सकिन्छ कि सकिँदैन भन्नेसम्म पुग्यो। यद्यपि अहिले पछिल्लो समयमा हामीले के देख्दैछौँ भने आम रूपमा यो आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्तो विषयहरू, खास गरी कम्प्युटरको बढी प्रयोग र अहिले कस्तो पनि परिस्थिति आयो भनेदेखि त्यो प्रकारको विषयहरू, यो नेटवर्किङ जब भन्दो रहेछ। पेसा व्यवसाय पनि कस्तो आयो भने अस्ट्रेलियामा कुनै कम्पनी छ, अमेरिकामा छ, अरू विभिन्न मुलुकमा छन्, यहीँबाट एप्लिकेसन गरेर जोइन हुन्छ, यतै घरै बसेर सबै सरकार के अरे त्यो कामकाज गर्छ र जागिर खान्छ। नेपालमा अहिले त्यस्तो हिसाबले झन्डै 6 अर्बको कमाइ हुँदो रहेछ यहीँभित्रबाट। भनेपछि हामीले शिक्षालाई अब त्यो ढाँचामा लानुपर्ने कि नपर्ने भन्ने हिसाबको बहस र त्यो किसिमको सुविधा हुने शिक्षामा विद्यालयहरूको त्यो प्रकारको अभ्यासमा लाने गरी हामीले अब काम गर्नुपर्ने पनि परिस्थिति देखियो। त्यसैले हामीले अब त्यो ढाँचातिर कसरी जाने भन्ने पनि, अब जागिर खानलाई विदेशै जानुपर्छ, त्यहीँ गएर काम गर्नुपर्छ भन्ने मात्रै अबको संसार रह्यो। त्यसैले शिक्षकहरूले र हामीले तयार गर्ने विद्यार्थीहरूले त्यो प्रकारको सिप ज्ञान कसरी हासिल गर्छन् भन्ने अबको खोजी त्यतातिर छ। त्यसबाट संसारभर जहाँ पनि जागिर खान सक्ने र यहीँबाट त्यो आफ्नै घरबाट कम्प्युटरको भरमा सबै काम गर्न सक्ने परिस्थिति सिर्जना भएको परिप्रेक्ष्यमा हामीले त्यो प्रकारको म्यान पावर उत्पादन गऱ्यौँ भनेदेखि नेपाल त्यो राम्रो म्यान पावर बिक्री गर्ने ठाउँमा हुने रहेछ। किन हुने रहेछ भन्दा नेपालमा थोरै तलब दिँदा हुन्छ, त्यही मान्छेलाई त्यही ज्याला अमेरिकामा भुक्तानी गर्नु पर्यो भनेदेखि धेरै डलरमा जान्छ र त्यसको मूल्य धेरै हुन्छ। तर नेपालमा त्यही प्रकारको मान्छेलाई जागिर दिनु पर्यो भने 20-40 हजार 30-40 हजार दिने हो भने यहाँ जागिर खाने मान्छे पनि भेट्छ। त्यसलाई कन्भर्ट गरेर डलरमा लाँदा साह्रै थोरै दाममा चाहिँ जागिर खान सक्ने परिस्थिति पनि हुने रहेछ। त्यसैले अहिले संसारका धेरै विकसित मुलुकका मानिसहरू र त्यस्ता कम्पनीहरूले हामी कहाँ त्यस्तो जागिर खाने मान्छे छन् कि छैनन् भनेर खोजी खोजी आउँदो रहेछ। किन भन्दा यहाँ चाहिँ सस्तो हिसाबले चाहिँ मान्छेहरूलाई काममा लगाउन सकिन्छ, सस्तोमै सन्तुष्ट हुन्छ, 30-40 हजार तलब दिएपछि मानिहाल्छ भन्ने। र त्यो चाहिँ फेरि एक सिफ्ट, दुई सिफ्ट, तिन सिफ्टसम्म जागिर खाने हुँदो रहेछ। यता हाम्रो दिन हुँदा एक सिफ्ट, बिहान बेलुका अर्को सिफ्ट, र यता रात परेको बेलामा पनि जहाँ अमेरिकातिर चाहिँ भर्खर दिन भएको हुन्छ त्यो पनि अर्को सिफ्ट भएर दुई तिन सिफ्ट जागिर खाने पनि साथीहरू हुनुहुन्छ। उहाँहरूको कमाइ लाखभन्दा माथि नै हुँदो रहेछ। काम त्यही हो, विभिन्न कम्पनीसँग जोडिएर उहाँहरूले काम गर्छ। त्यसैले शिक्षामा यस्तो अवसरहरू आइरहेको बेलामा हामीले हाम्रो विद्यालयहरूको स्तर त्यहाँ कसरी पुर्याउने र हाम्रो कमसेकम एउटा पालिकामा दुईटा तिनवटा विद्यालयलाई त्यो स्तरको कसरी बनाउने भन्ने चिन्ता अब हुनुपर्ने देखिन्छ। हाम्रा धेरै भौतिक साधनमा मात्रै हामीले अब लडाइँ गरेर हुने स्थिति छैन, यद्यपि त्यसलाई क्रमशः पुरा गर्दै जाने हो। र अर्को चाहिँ हामी कहाँ शिक्षा धेरै लोकप्रिय भएन। सरकारी शिक्षालयहरू अथवा विद्यालयहरू धेरै, कलेजहरू त अझ धेरै हामी कहाँ चाहिँ भरपर्दो देखिएन। त्यसैले 12 पास गर्ने बित्तिकै अहिले विदेश जाने, खास गरी अस्ट्रेलिया जाने, क्यानाडा जाने, जापान जाने, बेलायत गएर पढ्ने चाहिँ एक किसिमको हुइम जस्तै, एक किसिमको लहर जस्तै चलेको छ। शिक्षा आर्जन गर्ने हामी त्यति कमजोर भएर विदेशमा त्यति धेरै लगानी गर्नुपर्ने हो कि होइन भन्ने कुरा पनि बहसको विषय बनाउने र हामी कहाँ नै त्यहाँ जति त्यस्तै बराबरको शिक्षा प्राप्त छ र त्यो गुणस्तरीय छ भन्ने कुराको विश्वास कसरी लिने भन्ने चाहिँ देशको चुनौती हो। अहिले हाम्रा विश्वविद्यालयहरूमा धेरै खाली हुँदै गएका छन्। योभन्दा राम्रो कलेजहरू त विदेशमा पाइन्छ, त्यहाँ गइहाल्ने भन्ने एक किसिमको लहर पनि चलेको छ र प्रायः डिप्लोमा डिग्री गर्ने मान्छेहरू नेपालमा बस्न नचाहने परिस्थितिको सिर्जना भएको छ। जो यहाँ पढेको छ, राम्रो शिक्षा आर्जन गरेको छ, ऊ पनि कमाइ यहाँभन्दा विदेशमा राम्रो हुन्छ भन्ने हिसाबले विदेश जाने प्रवृत्ति त्यताबाट पनि बढेको छ। त्यसैले देशभित्र हाम्रो जनशक्तिलाई कसरी व्यवस्थित गर्ने भन्ने चुनौती र यो विदेश र हाम्रोमा बराबर ढङ्गको शिक्षा प्राप्त हुन्छ भनेर त्यो विश्वसनीयता हुने गरी हाम्रो कलेज र विश्वविद्यालयहरू त्यत्तिकै जान सक्छन् कि सक्दैनन्, अहिले लगानी गरिरहेको चिजले त्यो प्राप्त गर्छ कि गर्दैन भन्ने हामीलाई देशव्यापी चुनौती हो। त्यसैले शिक्षामा यो प्रकारको पनि अप्ठ्याराहरू हामीले महसुस गर्दैछौँ अहिले पछि आएर। अब हाम्रो पहाडतिरको र मधेसतिरको चाहिँ के छ भने हाम्रो यो पछिल्लो समयमा अलिक ठुलो बसाइसराईको दर बढेको छ। त्यसैले पहाडका स्कुलहरू धेरै नानीहरू घट्दै घट्दै जाने, झन्डै झन्डै शिक्षक र केटाकेटी उस्तै उस्तै सङ्ख्यामा हुने परिस्थिति बनेको छ। अनि त्यस्तो भएपछि चाहिँ मर्ज गर्नुपर्ने भन्ने हो, तर गाउँहरू धेरै टाढा टाढा छ, त्यसैले मर्ज गर्न पनि सजिलो छैन। अब साह्रै हुँदै भएनन् भने मर्ज गर्ने नै हो, त्यसको अर्को उपाय छैन।
गजबको।
त्यहाँ विद्यार्थी थोरै भए, 3जना शिक्षकहरू हुनुहुन्थ्यो, विद्यार्थी थोरै भएर नजिकैको हाई स्कुलमा मर्ज गर्ने परिस्थिति भयो, नगरपालिकाले मिलाएर मर्ज गर्नु। अब जुन स्कुलमा नानीहरू गए त्यो स्कुलमा चाहिँ त्यहाँको 3जना शिक्षकले त्यो स्कुलै रोजेन। अब केटाकेटी चाहिँ थपिए, शिक्षकहरू चाहिँ अर्कै अर्को स्कुल रोजेर जानुभयो। भनेपछि जहाँ थपिए त्यहीँ गएर पढाएको भए एक दुईजना गएको भए त हुन्थ्यो। त्यो चाहिँ किन नगरेको भन्दाखेरि त्यहाँ पनि केही अप्ठ्यारा अथवा रोजेर जाने भनेपछि विद्यार्थी एकातिर बढ्ने, शिक्षकहरू अर्को अर्कोतिर सरुवा लिएर जाने परिस्थितिले पनि कहिलेकाहीँ सजिलो देखिएको छैन। यो हामीले कसरी मिलाउने अथवा त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने। जहाँसम्म शिक्षाको गुणस्तरको कुरा छ, खास गरी धेरै पास गर्ने, राम्रो नम्बर ल्याएर पास गर्ने, राम्रो डिभिजन ल्याएर पास गर्ने भन्ने जहाँसम्म कुरा छ, त्यो चाहिँ सबै विद्यालयहरूले आफ्नो आफ्नो प्रयासबाट त्यसको स्तर चाहिँ वृद्धि गर्नुपर्ने हुन्छ। अहिलेको जहाँसम्मको स्तर छ, खास गरी एसईमा देखिने रिजल्टहरू हामी 100% कसरी पुर्याउँछौँ, त्यसको निम्ति चाहिने शिक्षकहरूको सङ्ख्या अथवा दरबन्दी कसरी मिलान गर्ने हो, र अहिले दरबन्दी जहाँ धेर थोर छ त्यहाँ मिलाउने अधिकार स्थानीय तहलाई नै छ, तर कैयौँ वर्षदेखि हामी कहाँ दरबन्दी छैनन् थप्ने, त्यसैले त्यहाँ समस्या पनि छ। नयाँ विषयहरू राख्न चाहन्छौँ भनेदेखि विद्यालय आफैले आँट गरेर व्यवस्था गर्नुपर्ने हुन्छ। अब निःशुल्क शिक्षा भनिएको हुनाले तलब भत्ता आदिको व्यवस्था चाहिँ सरकारी तौरबाटै हुनुपर्ने परिस्थिति छ। विद्यालय अथवा केटाकेटी नानीहरूबाट फी उठाउने अब परिस्थिति छैन। त्यसैले हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरा पनि चुनौतीकै रूपमा रहेको छ। तर शिक्षक साथीहरू सामान्यतया राम्रै गरी पढाउनु होला, पढाउँदै हुनुहोला भन्ने हामी आशा गर्छौँ। हाम्रो जिल्लामा अलिक पहिले पहिले खेताला शिक्षक भन्ने चलन थियो। तपाईँहरू अहिले त्यसो त गर्नु भएको छैन होला। एकजना त्यहीँ छेउछाउको साथीलाई अलिक थोरै पढेकोलाई अलिअलि तलब दिएर तैँले काम गर्दै गरे भन्ने आफू चाहिँ मधेसतिरै अथवा ठुला सहरतिरै गएर अरू नै काम व्यवसाय गर्नेलाई खेताला शिक्षक भन्ने चलन थियो। त्यो गैर कानुनी चिज हो। र त्यहाँ चाहिँ हामीले कतिपय ठाउँमा त्यो कारवाही पनि भयो, कतिपय ठाउँमा त्यसले अप्ठ्यारो स्थिति पनि भयो। र अहिले त्यस्तो गतिविधि कहीँ भइरहेको छ भने त्यसलाई निरुत्साहित गर्ने नै हो। दोस्रो कुरा, शिक्षकहरू जति बढी नियमित हुनुहुन्छ नानीहरूले कमसेकम दुई चारवटा नयाँ कुरा नै सिक्छन् र पढाउने कला प्रक्रियामा पनि आफ्नो विषयमा चाहिँ आफू पारङ्गत हुनुपर्छ। हामी के गर्छौँ भनेदेखि क्लासमा जाँदा म पनि उहिलेको मास्टरै भएकोले अहिलेसम्म त्यो राम सर भन्ने गएको छैन मेरो। अनि हामी के गर्थ्यौँ भनेदेखि यहाँहरू पनि त्यसै गर्दै गर्नुभयो होला। हामी के पाठ पढाउने, त्यो पाठ कहाँ पुगेर त्यसको तयारी कसरी गर्ने भन्ने आफ्नो चाहिँ होमवर्क भर्सकै गर्दैन। केटाकेटीलाई चाहिँ होमवर्क अघिल्लो दिन दिएर पठाउने हो, गरेर ल्याएन भने कारबाही पनि गर्ने हो। तर भोलिपल्टको विषय पाठ मैले यो पढाउँदैछु भन्ने विषयको तयारी हामीले गर्छौँ कि गर्दैनौँ। र थपक्क गएर नानीहरूको किताब उठाउने अनि त्यो पाठ कुरुकुरु आफूले पनि पढ्ने अनि लो यो पढ भन्ने अनि यही जान्नुपर्छ भन्ने त्यो किताबलाई मात्रै आधार बनाउने प्रवृत्ति हामीसँग छ कि छैन भन्नेले पनि गुणस्तर निर्धारण हुन्छ। त्यसैले शिक्षकले आफूले जति बढी तयारी गर्यो त्यसबाहेक बाहिरी ज्ञान र बाहिरी एक्टिभिटिजलाई पनि जति बढी ध्यान दियो, केटाकेटीहरूको दिमाग, नानीहरूको दिमाग त्यति नै बढी विकसित हुन्छ। पाठ्यपुस्तक त एउटा सानो माध्यम मात्रै हो। हामीले कतिपय व्यावहारिक कुरा र कतिपय हाम्रो सामाजिक क्षेत्रको ज्ञानको कुरा चाहिँ बाहिरी क्षेत्रैबाट हामीले ज्ञान दिन सक्छौँ। हामीले पढाउने पाठहरूमा खास गरी स्वास्थ्य भनेर पढाउँछौँ भनेदेखि अब त्यसमा केही केही जानकारी हुन्छ, तर एउटा विद्यालयको प्राङ्गणमा केटाकेटीलाई बिहान लाइन लाउँदाखेरि नङ कति कति दिनमा काट्नुपर्छ भन्यो भनेदेखि नानीहरूले खपक्कै भन्न सक्नुहुन्छ। कपाल कति कति दिनमा नुहाउने हो, एउटा मानिसले कति कति दिनमा चाहिँ नुहाउनुपर्छ, लुगा कपडा कति कति दिनमा फेर्ने नुहाउने हो भन्ने जस्तो विषय चाहिँ फ्याटफ्याट भन्न सक्ने भएका छन् कि छैनन् हाम्रा नानीहरू। अनि परिवार भनेको के हो, समाज भनेको के हो, संस्कार भनेको के हो, आफूभन्दा ठुलाले भेट्दाखेरि नमस्कार गर्नुपर्छ भनेर कहाँ सिक्छ होला नानी, यो स्कुलमै सिक्नुपर्ने हो। र यो सामान्य व्यावहारिक कुरा जो किताबमा लेखिएको छैन त्यो अभ्यास गराउने ठाउँ पनि विद्यालय। त्यसैले हामीले विद्यालयलाई त्यो प्रकारको प्र्याक्टिकल ग्राउन्डमा, प्र्याक्टिकल क्षेत्रमा हाम्रो विद्यालयहरू त्यस्तो काम गरेर हाम्रा नानीहरू त्यो सिक्ने वातावरण भएको विद्यालय छ कि छैन भन्ने कुराले नै हाम्रो पढाइको स्तर, हामीले हाम्रा नानीहरूको आनी बानी र संस्कार सिक्ने, बानी व्यवहार सिक्ने कुरा र गलत बाटोमा नलाग्ने एउटा प्रवृत्ति अथवा त्यो बानीको चाहिँ विकास गर्ने ठाउँ पनि विद्यालय नै भएको हुनाले हामीले त्यो व्यावहारिक क्षेत्रमा कति ध्यान दिन्छौँ भन्ने कुराले त्यसमा भर गर्छ। त्यसैले नयाँ युवा साथीहरूले यसबारेमा प्रचुर ध्यान दिनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र आज अब यो चाहिँ मैले निजी कुरा हो, अब यहाँहरूको सङ्गठन छ र यहाँहरूले आफ्नो हकहितको कुरा गर्नुहुन्छ र सङ्गठित भइसकेपछि सुरक्षाको ग्यारेन्टी पनि हुन्छ धेरै जसो। त्यो सङ्गठनले कसैको अधिकार हनन हुन लाग्यो भनेदेखि त्यसमा बोलिदिने हो। त्यसो भएपछि त्यो सङ्गठित शक्तिले बोलेपछि व्यक्तिले बोलेको भन्दा बलियो हो। त्यसकारण यहाँहरू सङ्गठन बनाउनु भएको छ, चलाउनु भएको छ, पालिका स्तरमा छ। धेरैभन्दा धेरै साथीहरूलाई गोलबन्द गराएर अहिले शिक्षकहरू अथवा विद्यालयहरूलाई जसरी एउटा राजनीतिको अखडा भन्ने ठानिन्छ त्योभन्दा बढी शैक्षिक अखडाकै रूपमा परिचित गराउने कुरा, आफू कर्तव्यनिष्ठ भएर त्यही बानी व्यवहार हाम्रो नानीहरूलाई पनि सिकाउने वातावरण बनाएर व्यवस्थित हुनुहोला भन्ने कुरा राख्दै त्यसतर्फ शिक्षक सङ्गठनको पनि विशेष ध्यान पुगोस् भन्ने आग्रह गर्छु। र यहाँहरू सङ्गठित हुनुभएको छ र यो अधिवेशनमा हुनुहुन्छ राम्रो नेतृत्व छानेर अगाडि बढ्नुहोला। शुभकामना, धन्यवाद।